श्री सरितादि प्रणतोऽस्मि नित्यं। गुरुमुखमनधीत्य प्राह वेदानशेषान् नरपति परिक्लिप्तं शुल्कमादातु कामः ससुरमरवन्द्यं रङ्गनाथ साक्षात् द्विजकुलतिलकं तं विष्णुचित्तं नमामि। वेदान्त देशिक कटाक्ष विपरीत बोधम कान्तोपयन्द्रियमेन करुणैक पात्रम वत्सानुवाय मनवद्य गुणैरुपेतं भक्त्या भजामि परवादि भयङ्करारिं श्रीवत्सवं सकल सोदय पूर्णचन्द्रं श्रीकृष्णसूरिपद पंकज भृङ्गराजं श्रीरङ्ग वेङ्कट गुरोत्तमालब्धबोधं भक्त्या भजामि गुरुवर्यमनन्तसूरिं। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षठरिपुमतसक्तं वादिसिंहारिभक्तं कमलनयनमार्यानन्दवर्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीमते रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः। नीलातुङ्गा स्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति। स्वोच्छिष्टायां सरजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। अनंत कोटि ब्रह्माण्ड नायक करुणा वरुणालय परात्पर परब्रह्म परमात्मा लक्ष्मी भगवान श्रीमान नारायण जगत रक्षाका निमित्त यहाँ कनाकाई गङ्गाको पश्चिमी तटमा श्री लक्ष्मी नारायण नामले विराजी बक्सनु भएको छ। उहाँकै सन्निधिमा र नेपाल देशीय आद्य जगद्गुरु श्री योगीराज स्वामीजीको यस आश्रममा रहेर हामीहरूले यो धनुर्मास महामहोत्सव आरम्भ गरेको आज 28वां दिन हो। अब यत्र तत्र सर्वत्र जहाँ कहीँबाट पनि सुन्दै हुनुहुन्छ, सबैका हृदय कमलमा विराजमान भगवानका श्री चरणमा साष्टाङ्ग प्रणति समर्पण गर्दै गर्दै आजको प्रसङ्ग आरम्भ गरौँ। 26मा दिनका दिन 26 गते 26मा गाथामा गोपिनीहरूले यो मार्गशीर्ष व्रत हामीले आरम्भ गरेकी छौँ। यस व्रतलाई सफल बनाउनका निमित्त केही सामग्रीहरूको, केही वस्तुहरूको आवश्यकता छ, त्यो हजुरले कृपा गरेर प्रदान गरिबक्स्योस् भनेर भन्नुभएको थियो। हिजो 27मा दिनका दिन अब यो मार्गशीर्ष व्रत पूर्ण भइसके उपरान्त हजुरले हामीलाई दिनुपर्ने बहुमान पुरस्कारमा हामीलाई यो वस्तुहरू प्रदान गरिबक्सनु पर्दछ। भनौँ, हामीलाई खास गरिकन करवलय, हातमा लगाउने चुरा र कानमा लगाउने गहना, कर्णाभरण, कर्ण पुष्प अनि पादकटक, पाउमा लगाउने आभूषण र दिव्य वस्त्रहरू हजुरले हामीलाई बहुमानका रूपमा प्रदान गर्नुपर्छ भन्ने कुरा हिजो राख्नुभयो। अनि आज चाहिँ भगवानले यसो विचार गरिबक्सन्छ, यी गोपिनीहरूले यस लोकमा पाइने वस्तु त माग्या होइन। यस लोकमा जुन जुन वस्तुहरू प्राप्त हुन्छन् ती वस्तुको अभिलाषा, आकांक्षा, इच्छा यिनी गोपिनीहरूले राख्नु भएको होइन। यो चाहिँ उहाँ त्रिपाद विभूति महावैकुण्ठमा जुन जुन वस्तुहरू पाइन्छन् तिनी तिनी वस्तुहरूको आकांक्षा राख्नु भएको हो भन्ने यो मन मनमा भगवानले सोचिबक्सन्छ, हैन? किनभने जब जीवात्मा अर्चिरादि मार्गद्वारा मुक्त भएर भगवानको महावैकुण्ठ त्रिपाद विभूतिमा पुग्छ, त्यस अवसरमा भनौँ शङ्खहरू बज्छन्। हो त्यही शङ्ख मागेको यिनीहरूले, यहाँको शङ्ख माग्या होइन, हैन? र ठुला ठुला नगाडाहरू बजाइन्छन् र चाहिँ भनौँ कहाली बजाइन्छ। अनि त्यसपछि दिव्य अप्सराहरू आउँछन्। ती अप्सराहरूले नि पञ्चशतान् अप्सरसान् प्रतिधावन्ति, लगभग 500 जति अप्सराहरू आउँछन्। शतम मालहस्ता, लगभग 100 वटी अप्सराहरूले हातमा दिव्य मालाहरू लिएको हुन्छ, हैन? अनि सैकडौँ अप्सराहरूले हातमा अञ्जन लिएको हुन्छ, गाजल। अनि सैकडौँ अप्सराहरूले श्री चूर्ण आदि लिएको हुन्छ, हैन? शतम वासो हस्ता, सैकडौँ सैकडौँ अप्सराहरूले दिव्य वस्त्रहरू लिएका हुन्छन्। शतम भूषण हस्ता, सैकडौँ अप्सराहरूले फेरि विभिन्न प्रकारका दिव्य भूषणहरू लिएका हुन्छन्। र जब यताबाट मुक्त भएर कुनै पनि जीवात्मा पुग्नुहुन्छ त्यहाँ, ती सबै अप्सराहरूले ती विभिन्न प्रकारका आभूषणहरूद्वारा, वस्त्रहरूद्वारा विभूषित गराउँछन् यताबाट गएका मुक्त पुरुषलाई भनेर शास्त्रले बताएको छ। त्यसमा हो त्यस्तै प्रकारका वस्त्रहरू, त्यस्तै प्रकारका चाहिँ मालाहरू, हैन, यी गोपिनीहरूले चाहनु भएको हो। यो संसारका वस्तुहरूलाई उनीहरूले चाहेका होइनन् भन्ने यो भगवानले अर्थ लगाइबक्सनु भयो। र पनि गोपिनीहरूबाट अझै मिठा मिठा केही बाणी सुन्ने इच्छाले नजाने जस्तो गरेर नि भगवानले प्रश्न गर्नुहुन्छ गोपिनीहरूलाई, अनि तपाईहरूले मोक्षको इच्छा राख्नु भएको रहेछ, तर त्यो मोक्षका लागि तपाईहरूले के साधन गर्नुभएको छ, कस्ता कस्ता उपायको अनुष्ठान गर्नुभएको छ, केही साधन तपाईहरूसँग छ, कुनै उपायको अनुष्ठान गर्नुभएको छ भने त त्यो मोक्ष म तपाईहरूलाई दिन सक्छु।
अब तपाईहरुसँग केही साधन छैन, कुनै पनि उपाय अपनाउनु भएको छैन भने त कसरी मैले तपाईहरुलाई मोक्ष दिनु? त्यसै त्यत्तिकै मोक्ष दिन थाल्छ त नि। सर्व मोक्ष प्रसङ्ग हुन्छ, सबैलाई मोक्ष दिनु पर्यो। त्यसो भएको हुनाले मैले शास्त्रमा नियम बताएको छ, जस जसले यस्ता यस्ता प्रकारको उपायको अनुष्ठान गर्छन् तिनीहरूलाई मोक्ष दिने। केही उपाय अपनाउनु भएको छ, तपाईहरूले कुनै प्रकारको उपायको अनुष्ठान गर्नुभएको छ भने ठिकै छ, त्यो मोक्ष तपाईहरूलाई प्राप्त हुनेछ। यदि कुनै प्रकारको उपायको अनुष्ठान तपाईहरूले गर्नुभएको छैन भने त कसरी मैले तपाईहरूलाई त्यो मोक्ष दिनु भनेर भगवानले गोपिनीहरूसँग यो प्रश्न राख्नुभयो। भगवानले यो गोपिनीहरूको परीक्षा लिनुभएको वास्तवमा। हामीले यो उपाय गरेका छौँ, त्यो उपाय गरेका छौँ भनेर विभिन्न प्रकारका उपायन्तरका भर परेका छन् यी गोपिनीहरू कि अथवा मेरा भर परेका छन्। हामी अकिञ्चन छौँ, अनन्य गति छौँ भन्छन् कि हैन? किनकि आकिञ्चन्य र अनन्य गतिता नै वास्तवमा जसमा आकिञ्चन्य र अनन्य गतिता हुन्छ नि त्यही मोक्षको अधिकारी हुन्छ। अरूले त त्यो मोक्ष प्राप्त गर्ने आशै नराख्दा पनि हुन्छ। आकिञ्चन्य भनेको आफूले गरेका विभिन्न कर्मज्ञान भक्ति आदि भए तापनि तिनीहरूलाई उपाय नमान्नु, मैले केही गरेकै छैन। आकिञ्चन भनेको आफूसँग केही छैन, हामीसँग कुनै प्रकारको उपाय छैन भन्नु, यो आकिञ्चन्य हो। मुखले मात्रै भन्ने होइन, भित्र अन्तरात्मादेखि उपायन्तरलाई पूर्ण रूपले परित्याग गर्ने। जति पनि शास्त्रविहित कर्महरू छन् ती कर्महरू गर्ने हो, कर्मै नगर्ने भन्ने कुरा पनि होइन, तर ती आफूले गरेका कर्मलाई उपाय नमान्ने, यो आकिञ्चन्य हो। अनन्य गतित्व भनेको भगवानलाई छोडेर अरू कतै, भगवानलाई छोडेर अन्यत्र कतै जाने ठाउँै छैन, केवल भगवानले स्वीकार गरे पनि ठिकै छ, नस्वीकार गरे पनि ठिकै छ, हैन? अलि अस्ति नै कुनै एउटा गाथामा आएको थियो नि, कालिदासले शकुन्तलालाई पतिगृह तब दास्यमपि श्रेय, पतिका घरमा रहेर पतिले पत्नीका रूपमा स्वीकार गरेनन् भने पनि दासीका रूपमा भए पनि पतिकै घरमा रहनुपर्छ। हो, त्यस्तै भन्नाको मतलब यहाँ गोपिनीहरूको भनाइ त्यस्तै छ। हजुरले स्वीकार गरे ठिकै छ, स्वीकार नगरे पनि हामी हजुरलाई छोडेर अन्यत्र कतै जानेवाली छैनौँ। यो हो अनन्य गतित्व। आकिञ्चन्य र अनन्य गतित्व जसमा छ त्यसैलाई भगवानले मोक्ष दिनुहुन्छ। विभिन्न प्रकारका साधनहरूका उपायहरूका भर पर्नेलाई त्यति झटपट मोक्ष मिल्दैन। त्यसो भएको हुनाले हामी अकिञ्चन छौँ, अनन्य गति छौँ भन्छन् कि हामीले यस्तो यस्तो साधन गरेको छ भनेर भन्ने हुन् भनेर गोपिनीहरूको परीक्षा लिनुभएको भगवानले। तर परीक्षामा गोपिनीहरू फेल हुनु भएन, परीक्षामा उत्तीर्ण नै हुनुभयो। किनकि गोपिनीहरूले भन्नुभयो हामीसँग केही कुनै प्रकारको साधन छैन, हामी अकिञ्चन छौँ, एकदम अकिञ्चन, केही नभएका, हैन, रित्तो रित्तो हात भएका, रित्तो हृदय भएका, रित्तो बुद्धि भएका, हामीसँग बिल्कुल छ भन्ने कुरा केही पनि छैन। कुनै प्रकारको साधन हामीले कुनै प्रकारका साधनको अनुष्ठान गरेकै छैनौँ। अब फेरि भगवानले भन्नुहुन्छ, अब जब कि तिमीहरूसँग कुनै साधनै छैन, कसरी तिमीहरूलाई मोक्ष दिनु? फेरि गोपिनीहरू भन्नुहुन्छ, सर्वथा परिपूर्ण भगवान गोविन्द, सर्व प्रकारले परिपूर्ण हे भगवान, ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज यी सबै गुणले परिपूर्ण हजुर होइबक्सन्छ। अनि वास्तवमा हामीले आफूले अपनाएको, आफूले गरेको, आफूले अनुष्ठान गरेको साधन पो कोही छैन त। हजुरले हाम्रा लागि गरिदिएको पुण्य, हजुरले हाम्रा लागि गरिदिएको साधन, हामीले हजुरले हाम्रा लागि गरिदिएको उपाय कति हो कति छ पनि भन्न लाग्नुभयो गोपिनीहरूले, हैन? फेरि भगवानले भन्नुहुन्छ, होइन तपाईहरुका लागि मैले के चाहिँ गरिदिएँ र? तपाईहरुका लागि मैले कुन साधन, कुन पुण्य, कुन चाहिँ शुभ कर्म गरिदिएको छु भन्दा गोपिनीहरूले भन्नुहुन्छ, हजुर अनन्त कोटि ब्रह्माण्डको अधिपति होइबक्सन्छ तापनि यहाँ हामी जस्तै भएर हाम्रा गोपकुलमा, यस ब्रजमा, हाम्रै कुलमा हजुरको जो अवतार भएको छ नि, यो के सानो हाम्रो पुण्य हो? तर हामीले गरेको पुण्य होइन, हजुरले नै हाम्रा उपरमा कृपा गरेर हजुर यहाँ हाम्रै जातिमा जो जन्मनु भएको छ नि, अवतरित भइबक्सनु भएको छ, यो चाहिँ हजुरले हाम्रा लागि गरिदिएको पुण्य हो। किनभने कृष्णम धर्म सनातनम, कृष्ण भनेको साक्षात धर्म स्वरूप हुनुहुन्छ। त्यस्तो धर्मलाई त हामीले पायौँ नि। रामो विग्रहवान धर्म, भगवान श्री रामजीलाई पनि शरीरधारी धर्म बताइएको छ। शरीर धारण गर्नुहुने धर्म स्वरूप हुनुहुन्छ भगवान श्री रामजी। त्यस्तै गरी हजुरलाई पनि ऋषि महर्षिहरूले शास्त्रमा यही बताउनु भइरहेछ, कृष्णम धर्म सनातनम। कृष्ण भनेको वास्तवमा सनातन धर्म स्वरूप हुनुहुन्छ भने त्यस्ता सनातन धर्म स्वरूप हजुरलाई हामीले प्राप्त गरेकी छौँ। तर हामीले के हजुर स्वयं हामीलाई खोज्दै आउनुभएको हो त भने अनि हामीसँग कुन चाहिँ साधन छैन भन्नु सब, तर हामीले गरेको साधन पो छैन त। भगवानसँग श्रीकृष्ण फेरि भनिबक्सन्छ, के अरे भनौँ गोपिनीहरू फेरि भगवानसँग भनिबक्सन्छ, हाम्रो साधन भनेको के छ भने नि, हामीले आफूले गरेको चाहिँ साधन, हामी गाईका पछाडि जान्छौँ। गाई भनेको एक प्रकारको पशु हो, पशुका पछाडि लागेर हामी जङ्गलमा जान्छौँ। जङ्गलमा पुगेर हाम्रो अर्थ केही छैन काम, खान्छौँ, जे भेट्छौँ त्यही खान्छौँ। खाँदा बसेर खानुपर्छ, या दाहिने हातले खानुपर्छ, अग्ला ठाउँमा कुर्सीमा टेबलमा बसेर खानु हुँदैन, चम्मचले खानु हुँदैन। अचेल बेलुकाले चम्मचले खान्छन् नि, चम्मच खोज्छन् त्यहाँ बालभोग समेत हातले लिँदैनन्, बालभोग दियो अनि चम्मच चम्मच भन्छन् हैन। यो कुर्सीमा टेबलमा बसो अनि चम्मचले खायो, कसैले त दाहिने हातले पनि नखाएर देब्रे हातले पनि खान्छन् हैन। अब चुट्नु पनि परेन, केही गर्नु परेन, रुमालले यसो मुख पुस्ता भइगयो। त्यो कुर्सीमा बसेको छ, टेबलमा राखेको छ, त्यहाँ कुकुर आउँछ, कुकुरका डाँडामा यसो खुट्टो राख्दै राख्दै पनि खान्छन् हैन। जुत्ता लगाएकै हुन्छन्। अचेल बेलुको चलन यस्तै आएको छ। खोइ तिनीहरूलाई के भन्नु र? अरू अरूले त गरे गरे कि वैष्णवहरूले पनि त्यसै गरे देख्दा त मलाई विरक्त लाग्छ, लाग्नु चाहिँ भन्न त केही भन्दिनँ। वैष्णवहरूको पनि चलन यस्तै छ, वैष्णवहरूको घरमा त्यही पारा छ। त्यो के भन्छन् त्यसको नाम पनि म जान्दिनँ, त्यो यसो अर्कै नाम छ है छन चाहिँ। अनि त्यो सबैका घरमा हुन्छ, अनि त्यसैमा राखो, वरिपरि बसो, अनि खायो चम्मचले, त लुगा फुकाल्नु पनि परेन, हात पाउ धुनु पनि परेन, जुत्ता फुकाल्नु पनि परेन। त्यस्तै यहाँ गोपिनीहरू पनि के भन्दै हुनुहुन्छ भने हामीलाई कसरी खानुपर्छ त्यो खान पनि हामी जान्दैनौँ भने हाम्रो कर्म भनेको कस्तो छ त्यतिबाट बुझ्नु पर्यो। हाम्रो कर्म नि पशुहरूका पछि पछि गयो, जङ्गलमा पुग्यो, अनि जे भेटिन्छ त्यो खायो। बसेर खानुपर्छ, दाहिने हातले खानुपर्छ भन्ने पनि ज्ञान छैन भने हाम्रो कर्म यस्तै छ। अब पशुका पछि लाग्नेको हाम्रो कर्म त्यस्तै छ। अब पशुका पछि लाग्नेको ज्ञान के हुनु पर्यो? वशिष्ठ, विश्वामित्र, वाल्मीकि आदि जस्ता महर्षिहरूका पछि लागे पो केही ज्ञान प्राप्त हुन्छ। हामी पशुका पछि लाग्छौँ। त्यसो भएको हुनाले हामीलाई केही ज्ञान माने हाम्रो आचरण केही छैन त भनौँ। अनि जाति दुष्ट, निमित्त दुष्ट, आश्रय दुष्ट यी अन्न हुन्छन्। खाद्य अवस्था नै जो खाइन्छ त्यो सबैलाई अन्न है। अद्यते इति अन्नम, जो खाइन्छ त्यसको नाम अन्न हो। स्याउ खाए पनि अन्नै हो, त्यो सन्तुला खाए पनि अन्नै हो, हैन? किनकि त्यो सन्तुला खाइन्छ जो त्यसको नाम अन्न हो। त अनि त्यो अन्न पनि नि कोही जाति दुष्ट हुन्छन्। जाति दुष्ट भनेको जस्तै लसुन प्याज आदि। कोही आश्रय दुष्ट हुन्छन्। चिज त पवित्रै हो तर अपवित्र वस्तुका छेउछाउमा छ, या अछुत जातिका निम्न जातिका मानिसहरूका घरमा छ, शुद्ध चिज चाहिँ पवित्रै हो, त्यसलाई आश्रय दुष्ट भन्छन्। अनि अर्को भाव दुष्ट हुन्छ, यसो नराम्रो भावना त्यसमा पर्न, वस्तु त पवित्रै वस्तु, राम्रै वस्तु हो, तर त्यसलाई झलक्क हेर्दाखेरि अर्कै नराम्रो अपवित्र वस्तु जस्तो देखियो, त्यो दृष्टि दुष्ट, भाव दुष्ट भयो। कुनै प्रकारको पनि दुष्ट अन्न ग्रहण गर्नु हुँदैन भन्ने पनि हामीलाई ज्ञान छैन। अनि भगवानले भन्नुहुन्छ होइन त्यसो त म पनि गर्छु नि त, म पनि गाईका पछि जान्छु, जङ्गलमा पुग्छु, तिमीहरूले जे जे दिन्छौ त्यही त्यही खाइदिन्छु, होइन? मलाई पनि पो तिमीहरूले त दोष लगाउन खोजे जस्तो छ त हौ। अनि गोपिनीहरू भन्नुहुन्छ हजुर क्वचित तेजो विशेषेण प्रत्यवायो न विद्यते, कतै कतै तेज विशेषले प्रत्यवाय लाग्दैन, दोष लाग्दैन। एउटा कथा मैले सुनेको छु, त्यो पुरै कथा त मलाई आउँदैन। ऊ शङ्कराचार्यका शिष्यहरूले नि के देखेछन् भने शङ्कराचार्यजीले खोइ के पिउनु भएको थियो, यसो पिउनु भएछ बोतलबाट माथिमा। उनीहरूले के सम्झेछन् ती शङ्कराचार्यका शिष्यहरूले भने गुरुजीले त ठाडो घाँटी लाउनु हुँदो रहेछ, त्यो मदिरा पिउनु हुँदो रहेछ भन्ने अर्थ लगाएछन् र उनीहरूले मदिरा पिउन सुरु गरिहालेछन्। मदिरा पिउन सुरु गरेछन् है। अनि जब शङ्कराचार्यले थाहा पाउनुभयो, अनि तिमीहरूले के गरेको यस्तो? होइन, हजुरले पनि सेवन गरिबक्सन्दो रहेछ र हामीले पनि सुरु गऱ्यौँ त। हैट तेरी, मैले त्यो सेवन गरे होइन, तिमीहरूले त्यस्तो देख्यौ, लु एकछिनका लागि मैले सेवनै गरेको हुँ भने पनि ममा जो त्यसलाई पचाउने शक्ति छ त्यो तिमीहरूमा छैन भनेर शङ्कराचार्यले ती आफ्ना शिष्यहरूलाई सम्झाउनु भयो। अनि त्यसपछि ती शिष्यहरूलाई नि निमन्त्रणा दिनुभएछ, भोलि मेरा आश्रममा नि भण्डारा लगाउने विचार गरेको छु, तिमीहरू सबै आइदिनु है। सबै गए, ठ्याक्क बसे पलेटी मारेर। अनि शङ्कराचार्यजीले के तयार पारेर छ भने यत्रा यत्रा नि फलामका डल्ला ताता एकदम रनक्का माने राता पारेका नि ती फलामका डल्ला तताएर त्यही फलामका डल्ला लिएर आउनु। ल ल ल लड्डु ल्याऊ, आज लड्डु बनाएको थिएँ, ल ल ल लड्डु ल्याऊ लड्डु ल्याऊ भन्दै पतल पतलमा त्यही लड्डु राखिदिनु भयो, ती फलामका डल्ला। अनि ती शिष्यहरू छक्क पऱ्यो, होइन यो त खान योग्य होइन, कस्तो लड्डु हो यो, ढिलो नगर सेलाउँछ, ग्रहण गर्न थालिहाल भनेर शङ्कराचार्यले भन्नुभयो। अनि यो फलामको डल्लो, तातो फलामको डल्लो कसरी हामीले खानु भन्दा शङ्कराचार्यजीले नि दुई तिनवटा डल्ला सुइँ सुइँ खाइदिनु भयो उनीहरूकै सामनेमा। ममा यस्तो केही न केही तेज छ, म पचाउन सक्छु, यदि मैले त्यो शराब ग्रहण गरेको त होइन, सेवन गरेको त होइन, तिमीहरूले त्यस्तो देख्यौ, यो एकछिनका लागि मैले शराब सेवनै गरेछु भने पनि ममा अलिकति तेज छ, तिमीहरूमा त्यो तेज छैन भनेर शङ्कराचार्यजीले तिनीहरूलाई सम्झाउनु भएको थियो। भने हो त्यस्तै यहाँ गोपिनीहरू के भन्दै हुनुहुन्छ, हजुर तेजस्वी हुनुहुन्छ, हजुरले त जे गरे पनि पत्ता छ, हजुरलाई कुनै प्रकारको प्रत्यवाय लाग्दैन, तर हामी त मलिन छौँ, अज्ञानी छौँ, एकदम हाम्रो मन पनि दूषित छ, हामीले कुनै राम्रो राम्रो प्रकारको कर्म पनि गर्न सकेकी छैनौँ। त्यसो भएको हुनाले हामीले चाहिँ त्यो जङ्गलमा गएर जसरी भोजन गर्नुपर्ने त्यसरी भोजन नगर्दा हामीलाई दोष लाग्छ, हजुरलाई त लाग्दैन। अनि भगवानले सोध्नुहुन्छ फेरि, मैले तिमीहरूका लागि सुकृत, तिमीहरूका लागि पुण्य गरिदिएँ अरे। तिमीहरूको भनाइ त्यस्तै छ, हामीले गरेको पुण्य चाहिँ केही पनि छैन, तर हजुरले गरिदिएको पुण्य चाहिँ कति हो, कति छ भन्दा त्यसका उत्तरमा गोपिनीहरूले भन्नुभयो, ज्ञान गन्ध वैदेशिके गोकुले अस्मत् सजातीयतया त्वं यत् अजनिष्ठा। ज्ञानका गन्धले पनि रहित भएका हाम्रा गोकुलमा हामी जस्तै भएर हाम्रै जातिमा हजुरले जो जन्म लिनुभयो नि, यो हाम्रो ठुलो सुकृत हो, ठुलो पुण्य हो, तर हामीले गरेको पुण्य होइन। अनि फेरि सोन्वेष्टव्य सविजिज्ञासितव्य, उसै परमात्मालाई, परब्रह्म परमात्माको खोजी गर्नुपर्छ, उहाँलाई नै जान्ने प्रयत्न गर्नुपर्छ भनेर वेदले बताएको छ। वेदले जसलाई खोज्नुपर्छ, जसलाई जान्नुपर्छ भनेर बताएको छ, त्यस्ता परमात्मा स्वयं हामीलाई खोज्दै आइबक्सनु भएको छ। त के यो हाम्रो सानो पुण्य हो? अनि यिनी गोपिनीहरूका वाणी सुनेर भगवान एकदम आश्चर्यचकित हुनुभएको छ। यस्ता वाणी त नि अत्यन्त उत्तम ऋषि महर्षिहरूद्वारा पनि यस्ता वाणी हत्तपत्त निस्किँदैनन्, हैन? तो भनौँ यी गोपिनीहरूले साह्रै मधुर, साह्रै मिठा, महाज्ञानीहरूका मुखबाट पनि निस्किन नसक्ने वाणीहरू आफ्ना मुखबाट निकाल्दै हुनुहुन्छ भने यी गोपिनीहरूका उपरमा मैले अवश्य कृपा त गर्नै पर्छ, मनमनमा सोच्नुभयो यो भगवानले। अनि भगवानले फेरि प्रश्न गर्नुभयो गोपिनीहरूलाई, मैले ब्रजमा जन्म लिएँ, नन्दजीको पुत्र, यशोदा माताको पुत्र भएर, भने यसले तपाईँलाई के लाभ? मलाई वसुदेव नन्द के अरे यशोदा नन्दन, वसुदेव यशोदा नन्दन नन्द नन्दन भनेर सबैले मलाई भन्छन्। नन्दजीको पुत्र भएको हुनाले, यशोदाजीको पुत्र भएको हुनाले यशोदास्तनन्दय भनेर मलाई भन्दछन्। भने यसद्वारा तपाईँहरूलाई चाहिँ के लाभ भयो भनेर प्रश्न गर्नु भगवान्ले। त्यसपछि गोपिनीहरू भन्नुहुन्छ, अहो भाग्यम अहो भाग्यम नन्दगोप ब्रजौकसाम। नन्दजीका ब्रजभूमिमा रहने जति पनि नरनारीहरू छन् यी सबैको भाग्य हो। परब्रह्म परमात्मा लक्ष्मीपति भगवानले नन्दजीका घरमा जो जन्म लिनुभएको छ, यसले के यो यसबाट के हामीले बुझ्नुपर्छ भने यस ब्रजभूमिमा जति पनि नरनारीहरू रहन्छन् यी सबैको सौभाग्य हो। त्यसो भने चाहिँ हजुरले सुनेको छैन, गोपिनीहरू भन्छन् भगवानसँग। अनि फेरि के भन्छन् गोपिनीहरू, हैन, जसरी हजुरलाई यशोदास्तनन्द भन्छन् या नन्द सुनु नन्द नन्दन भन्छन्, त्यसै गरी गोपीजन वल्लभ पनि त भन्छन् नि त। यो चाहिँ हजुरले केही सुनेको छैन। वास्तवमा हजुरको र हाम्रो जो सम्बन्ध छ नि, यो अकाट्य सम्बन्ध छ। यो कसै गरी पनि यो सम्बन्ध तोड्दा तोडिँदैन। जस्तो अरू सामान्य सम्बन्धहरू हुन्छन्, त्यो तोड्नु पर्यो भने नि तोड्न सकिन्छ, तर यो पति पत्नीको सम्बन्ध कुनै हालतमा तोडिँदैन। भलै आजभोलि अब तलाक दिन्छन्, कोनी के गर्छन्, छोडपत्र गर्छन्, त्यो कुरा अलग हो, तर त्यसो गरे तापनि त्यो सम्बन्ध चाहिँ टुट्दैन नि। अनि यो भर्तृभार्या सम्बन्ध कुनै हालतमा टुट्न नसक्ने सम्बन्ध हो। यस्तो सम्बन्ध हजुरसँग हाम्रो छ।
यो कसै गरी पनि यो तोड्दा तोडिँदैन। श्रीमद् अष्टाक्षर मन्त्रका अष्टाक्षर प्रणवमा नि सबैभन्दा पहिले प्रणव छ। त्यो प्रणवमा पनि माझमा उकार छ हैन, अ उ म यी तीनटा अक्षर मिलेर ओम बनेको छ। त्यो उले के भन्छ त भन्दा भगवानका साथमा भर्तृ भार्या सम्बन्ध बताउँछ, पति पत्नी सम्बन्ध। यो जीवात्मा जगतका सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता, सर्वेश्वर, सर्वशक्तिमान, अनन्त कोटि ब्रह्माण्ड नायक, परब्रह्म परमात्मा लक्ष्मीपति भगवान नारायणको मात्रै हो। विभिन्न प्रकारका वस्तुहरू हुन्छन् नि, ती अरू अरू वस्तु धेरैजनाका साझा हुन सक्छन्, पत्नी साझा हुन्न। भगवानको मात्रै भन्नाले के सम्झनु पर्यो, पत्नीको जस्तो सम्बन्ध छ। भगवानका साथमा भर्तृ भार्या सम्बन्ध छ, पति पत्नीको जस्तो सम्बन्ध छ। यो कहिल्यै मेटिँदैन, कहिल्यै यसलाई चाहिँ नि टुटाउन मेटाउन सकिँदैन भनेर त्यहाँ प्रणव भने ओमकारका बिचमा भएका ओंकार के उकारले यही कुरा बताउँछ। त्यसो भए कारणले हामीसँग हजुरको यस्तो सम्बन्ध छ, कसै गरी यो टुट्नेवाला छैन। भन्नको मतलब यशोदालाई नन्दजीलाई मात्रै लाभ भयो भन्ने कुरा होइन। हजुरको यस भूमिमा, यस ब्रज भूमिमा जन्म लिँदा, हजुरले जन्म लिँदाखेरि हामी पनि सौभाग्यवती भएकी छौँ। हामीलाई भक्तजनहरूले गोपीजन वल्लभ, हजुरलाई गोपीजन वल्लभ भनेर धेरै धेरै भक्तजनहरूले पुकार्छन्। अनि फेरि भगवानले एउटा प्रश्न राख्नुहुन्छ। तपाईहरुले जानेको रहेछ त, नन्द नन्दन, यशोदानन्दन, गोपीजन वल्लभ, यी मेरा यस्ता यस्ता नाम तपाईहरुलाई थाहा रहेछ। अनि फेरि हिजो अस्ति त नारायण भन्नुहुन्थ्यो नि त। यो परत्व बोधक नाम हो नारायण भन्ने चाहिँ नि परत्व बोधक नाम। नारायण भन्नाले उहाँ त्रिपाद विभूति महावैकुण्ठमा नित्यमुक्त सूर्यहरूलाई, नित्यमुक्त जीवहरूलाई आनन्दको अनुभव गराएर बसिबक्नुहुने भगवान, अनन्त विश्वक्सेन गरुड आदि आदि जो नित्यमुक्त पुरुषहरू हुनुहुन्छ उहाँहरूलाई आनन्द दिनुहुने भन्ने अर्थ हुन्छ त नारायण। नारायण भगवानको यस्तो नारायण भन्ने नाम लिने बित्तिकै के हुन्छ त भगवान अनन्त कोटि ब्रह्माण्ड नायक हुनुहुन्छ। बिरजादेखि पारी त्रिपाद विधि महावैकुण्ठमा विराजी बक्सन्छ। नित्यमुक्त दिव्य सूर्यहरूलाई चाहिँ नि अपार आनन्दको अनुभव गराउनुहुन्छ उहाँ बसेर। तर कृष्ण, यशोदानन्दन, वसुदेवनन्दन, नन्द नन्दन, गोपीजन वल्लभ इत्यादि भन्दा चाहिँ के हुन्छ भने नि, ओहो त्यस्तो अनन्तकोटि ब्रह्माण्ड नायक परब्रह्म परमात्मा भएर पनि हाम्रा हितका लागि, हाम्रा कल्याणका लागि, हाम्रा मङ्गलका लागि, आफूमा भएका वात्सल्य सौशील्यादि गुणलाई प्रकाशमा ल्याउनका लागि यहाँ आइबक्सुनु भएको भगवानले गरेको उपकार। यिनै नामहरूद्वारा भगवानले गरेका उपकारको स्मरण हुन्छ। भगवानले गरेका उपकारको स्मरण गर्नु चाहिँ के हो भने कृतज्ञता हो। भगवानले गरेका उपकारको स्मरण नगर्नु चाहिँ कृतज्ञ बन्नु हो। कृतज्ञ बन्नु हुँदैन मान्छेले, कृतज्ञ चाहिँ बन्नुपर्छ। अर्काले गरेको उपकार सम्झनुपर्छ। अर्काले गरेको उपकारको स्मरण गरिएन भने त्यो कृतज्ञ भयो। र यहाँ भन्नाको मतलब नि त्यो यशोदानन्दन नन्दनन्दन भन्दाखेरि हो हाम्रा उपरमा कृपा गर्नका लागि यस ब्रजभूमिमा मनुष्यको जस्तो स्वरूप धारण गरेर भगवान आइबक्सनु भएको हाम्रै हितका निमित्त भन्ने अर्थ आउँछ त्यताबाट। त्यसो भएको हुनाले नारायण भन्दा चाहिँ भगवानले आफूमा गरेको उपकारको स्मरण त्यति झट्ट हुँदैन। त्यस कारणले गोपिनीहरूका दृष्टिमा नारायण नामको त्यति महत्त्व छैन हाम्रा लागि। भक्तहरू नि प्रेमी भक्त र ज्ञानी भक्त हुन्छन् कि यी गोपिनीहरू प्रेमी भक्त हुन्। यिनै नाम अर्जुनले चाहिँ अलि साना नाम सम्झनु भएको थियो है। सखेति मत्वा प्रसवं यदुक्तम, सखेति मत्वा प्रसवं यदुक्तम, हे कृष्ण हे यादव हे सखेति, हैन। अर्जुनले भगवानसँग के भन्नुभयो? मैले हजुरलाई मित्र जस्तो मानेर नि हे कृष्ण हे यादव हे सखा भने होला। यी साना नाम हुन्, हजुरका नाम त अनन्त छन् तपाईँ, तर अलिक साना नाम हुन्। यो मैले ठुलो ठुलो अपराध गरेँ। हजुर त अनन्त कोटि ब्रह्माण्ड नायक सर्वेश्वर परात्पर परब्रह्म परमात्मा लक्ष्मीपति भगवान होइबक्सन्छ। त्यस्ता हजुरलाई मैले हैन कृष्ण भने, गोपीजन वल्लभ भने, नन्दनन्दन भने कति अपराध लाग्यो होला। अर्जुनका दृष्टिमा यी नाम साना छन्, नारायण नाम ठुलो नाम हो, महत्त्वपूर्ण नाम हो। तर गोपिनीहरूका दृष्टिमा नारायण नाम सानो हो, यी गोपीजन वल्लभ यशोदानन्दन नन्दनन्दन भन्ने नाम चाहिँ ठुला हुन्। यो भक्तहरूको आफ्नो आफ्नो भावना हुन्छ हैन। गोपिनीहरूका भावनामा र अर्जुनका भावनामा, किनकि अर्जुन चाहिँ ज्ञानी भक्त हुन्, गोपिनीहरू प्रेमी भक्त हुन्। प्रेमी भक्त नै अति उच्च कोटिका भक्त हुन् वास्तवमा, ज्ञानी भक्तभन्दा पनि। ज्ञानी भक्तले भगवान अनन्त कोटि ब्रह्माण्ड नायक हुनुहुन्छ, परात्पर परब्रह्म परमात्मा होइबक्सिन्छ हैन, यो जान्दछन्। प्रेमी भक्तले चाहिँ हिजो अस्ति पनि यस्तै यस्तै खालको एउटा प्रसङ्ग आएको थियो नि, मङ्गला शासन भनेको आशीर्वाद हो, आशीर्वादलाई नै मङ्गला शासन भन्छन्। त आशीर्वाद ठुला बडाबाट लिनुपर्ने, गोपिनीहरू के भगवान्भन्दा ठुला हुन् त? तिनीहरूले भगवानको मङ्गला शासन गरे भन्नाको मतलब यी गोपिनीहरू प्रेमी भक्त हुन्। प्रेमी भक्तमा अलिकति फरक कस्तो हुन्छ भने भगवानका अति सुकुमार दिव्य करचरणादि अवयव, साह्रै कोमल करचरणादि अवयव छन्। यस्ता अवयवलाई देखेर त्यो ज्ञान स्यान हराउँछ, कता जान्छ जान्छ। ओहो, यस्ता सुकुमार दिव्य अङ्गले परिपूर्ण भएका भगवानमा कोही दुष्टले आक्रमण गर्ने हो कि कसैले दुःख पो दिने हो कि भएर भगवानको पनि मङ्गलाशासन गर्छन् प्रेमी भक्तजनहरूले। त यहाँ भन्नाको मतलब अर्जुन चाहिँ ज्ञानी भक्त जस्तो हुनुहुँदो रहेछ, यी गोपिनीहरू प्रेमी भक्त हुनुहुन्छ। अनि भन्दै भन्दै अन्तमा गएर गोपिनीहरूले के प्रार्थना गर्नुहुन्छ आज भने, जे होस् कृपा गरेर हामीलाई पुरुषार्थ प्रदान गर्नुहोस्। अब यो पुरुषार्थ भनेको के हो वास्तवमा? यो भोलिका गाथामा नि स्पष्ट गोपिनीहरूले बताउँछन्। पुरुषार्थ भनेको के हो त्यो भोलि जानिन्छ। हामीले प्राप्त गर्न योग्य वस्तु नि, हामीले प्राप्त गर्न योग्य वस्तुलाई पुरुषार्थ भन्छन्। पुरुषै अर्थनीय होइन, जो पुरुषहरूले, मनुष्यहरूले, जीवात्माहरूले जसलाई प्राप्त गर्न चाहन्छन् त्यसको नाम हो पुरुषार्थ। त्यो गोपिनीहरूले पनि भगवानसँग बारम्बार पुरुषार्थ माग्दै हुनुहुन्छ, तर यति बेरसम्म त्यति स्पष्ट भएको छैन त्यो पुरुषार्थ चाहिँ के हो। भोलिका गाथामा स्पष्ट रूपमा त्यो पुरुषार्थ भन्ने कुरा बताइन्छ। अब यहाँ चाहिँ नि भगवान सर्व प्रकारले परिपूर्ण हुनुहुन्छ भनेर गोपिनीहरूले भन्नु। त्यो आचार्य पक्षमा पनि के छ भने आचार्य सर्व प्रकारले परिपूर्ण हुनुहुन्छ, ज्ञान भक्तिले ज्ञानले भक्तिले पूर्ण हुनुहुन्छ। हामी अपूर्ण छौँ, हामीमा ज्ञान पनि छैन, भक्ति पनि छैन। यो शिष्यहरू चाहिँ ज्ञान र भक्तिले रहित छन्। आचार्यजनहरू नै ज्ञानले र भक्तिले परिपूर्ण हुनुहुन्छ। अनि पशुका पछि लागेर हामी जङ्गलमा जान्छौँ, वहीँ भोजन गर्छौँ भनेर अघि गोपिनीहरूले महान आचार्यका शिष्यजनहरूले पनि के भन्नुहुन्छ भने हामी पशुहरूका पछि लागेका छौँ, यति बेरसम्म जङ्गलमा जान्छौँ, भोजन गर्छौँ। पशु भनेको यहाँ यस पक्षमा के हो त भन्दा ज्ञानेन हीन पशुभिः समान, ज्ञानले रहित भएको मनुष्य नै पशु हो, हैन? ज्ञान जसमा ज्ञान छैन त्यो पशु तुल्य त हो नि मनुष्य। जसरी पशुमा ज्ञान हुँदैन त्यस्तै मनुष्यमा पनि ज्ञान छैन भने त्यो मनुष्य रूपी पशु हो। त्यस्ता मनुष्य रूपी पशुका पछि हामी लागेका थियौँ आजसम्म। जसमा ज्ञान छैन त्यस्ता मनुष्यका पछि लाग्यौँ र जङ्गलमा गयौँ। यो संसारै जङ्गल हो र भोजन गऱ्यौँ, यहाँ जे जे मिल्छ त्यही त्यही खायौँ आजसम्म। अब पनि हामी भनौँ गाईका पछि लागेर जङ्गलमा जान्छौँ र भोजन गर्छौँ, गर्न हाम्रो इच्छा छ। यति बेरसम्म पनि पशुका पछि लागेर जङ्गलमा गयौँ, भोजन गऱ्यौँ। अब पनि गाईका पछि लागेर जङ्गलमा जाने, भोजन गर्ने हाम्रो इच्छा छ। शिष्यरूपी गोपिनीहरूले भन्ने कुरा चाहिँ है। अब गाई भन्नाले चाहिँ यस पक्षमा के हो भन्दा गाईका अङ्गमा सूक्ष्म रूपले 14 भुवन रहन्छन्। त्यसै गरी 14 सङ्ख्यामा विद्याहरू पनि 14 प्रकारका हुन्छन्। त्यो 14 प्रकारका विद्यालाई धारण गर्नुहुने महान आचार्यजनहरू, विद्वानहरू नै के हुन् भने विद्वानहरूलाई नै गो शब्दले बताउँछ। यस्ता गाईका पछाडि लागेर जङ्गलमा जान्छौँ भने उपनिषद रूपी जङ्गलमा बृहदारण्यक आदि जो उपनिषदहरू छन् यी जङ्गल स्वरूप छन् हाम्रा लागि। जङ्गलमा गएर त्यस जङ्गलभित्र प्रवेश गरेर त हजुरले कृपा गरेर त्यो जङ्गलभित्रको रहस्य बताइबक्सनु हुनेछ र अनि फेरि हामीले भोजन गर्न पाउँछौँ। के भोजन? भगवत अनुभव। भगवत अनुभव नै भोजन हो भन्ने कुरा त हिजो अस्ति अस्तिको गाथामा गयो। यति बेरसम्म पनि हामी पशुका पछि लागेर जङ्गलमा गएर भोजन गर्थ्यौँ। अब पनि हामी हजुरको कृपा भएमा गाईका पछि लागेर जङ्गलमा पुगेर भोजन गर्छौँ भने भगवत अनुभव प्राप्त गर्नेछौँ। यो शिष्यरूपी गोपिनीहरूले भन्नुहुन्छ। अनि भनौँ तपाईहरुले के साधन गर्नुभएको छ त? भगवानले प्रश्न गर्नुभएको थियो। ज्ञानका गन्धले पनि रहित भएका हाम्रा गोपालका कुलमा तपाईहरूको आविर्भाव भयो, तपाईँले अवतार लिनुभयो, यही हाम्रो पुण्य हो, गोपिनीहरूले भन्नुभएको छ। त्यस्तै शिष्यरूपी गोपिनीहरूले पनि आचार्यसँग के भन्नुहुन्छ भने ज्ञानले रहित भएका पशुतुल्य भएका जीवहरू प्राणीहरू जहाँ छन् त्यस्ता यस संसारमा मनुष्यकै जस्तो स्वरूप धारण गरेर हजुर आइबक्सनु भएको छ हाम्रा हितका निमित्त, हाम्रा कल्याणका लागि। शिष्यरूपी गोपिनीहरूले पनि आचार्यसँग भन्ने कुरा यही हो, हैन? यो हामीले गरेको, हामीले आफूले गरेको पुण्य चाहिँ होइन। हजुरले हाम्रा लागि पुण्य के गरिदिनु भयो त भन्दा हजुर भगवानका आज्ञानुसार भगवानका नित्यविभूति महावैकुण्ठमा रहनुहुने नित्यमुक्त दिव्य सूर्यहरूका मध्येमा कोही एक हजुर होइबक्सन्छ। भगवानका आज्ञाले यहाँ आइबक्सनु भएको। हामी जस्ता अज्ञानीले भरिएका यस संसारमा मनुष्यकै जस्तो स्वरूप धारण गरेर भने हामीले गरेको पुण्य चाहिँ होइन, हजुरले हाम्रा लागि गरिदिएको पुण्य यही हो। र फेरि गोपिनीहरूले भन्नुभयो नि, यो भर्तृ भार्या सम्बन्ध एकदम परिपक्व हुन्छ, अकाट्य हुन्छ। हो, यस्तै गुरु शिष्य सम्बन्ध, गुरु शिष्य सम्बन्ध पनि बडा बलियो हुन्छ। किनकि उपनिषदले भन्छ, नैवं विदुषाम आचार्यान्ते वासिनौ अन्योन्यम दुर्ह्यताम। आचार्य अर्थात् गुरु र अन्त्यवासी भन्नाले शिष्य। गुरु शिष्यले कहिल्यै पनि त्यो सम्बन्धलाई त्याग्नु हुँदैन। गुरु शिष्यको सम्बन्ध एकदम परिपक्व छ, कसैले त्याग्छ भने त्यो नरकगामी हुन्छ फेरि, हैन। आपसमा गुरु शिष्यमा कहिल्यै झगडा पनि हुनु हुँदैन। अनि यो द्रोह्यति भ्रश्यते, जसले गुरुका साथमा द्वेष गर्छ, गुरुका साथमा वैरभाव गर्छ, गुरुसँग ततर मम गर्छ भने त्यो अवश्य त्यसको पतन हुन्छ। यो वेदले बताएको छ। त्यसो भएको हुनाले यो गुरु शिष्यको सम्बन्ध पनि अकाट्य हुन्छ, परम माने अति बलियो हुन्छ। यस्तो सम्बन्ध हजुरका साथमा हामीले पाएका छौँ। र गोपिनीहरूले भनौँ, हामीले साना नाम, साना भन्नाले गोपिनीहरूका दृष्टिमा चाहिँ नारायण, मधुसूदन इत्यादि इत्यादि प्रकारका जो नाम हुन्, तिनीहरूलाई नै ती नामहरूद्वारा भगवान्लाई जो सम्बोधन गर्नुभएको थियो पहिले पहिले, ती नामलाई साना सम्झेर हामीले घोर अपराध गरेका छौँ भन्ने जानेर भगवान्सँग क्षमा पनि माग्नु भएको छ गोपिनीहरूले नि, हैन। हो, त्यस्तै शिष्य रूपी गोपिनीहरूले आचार्यसँग क्षमा माग्नुपर्छ। उपचारापदेशेन कृतारहरमया अपचारानिमान सर्वान क्षमस्व पुरुषोत्तम। भगवान्सँग जसरी क्षमा मागिन्छ नि, त्यसै गरी आचार्यसँग पनि, किनकि भगवानको का प्रति भन्दा पनि आचार्यका प्रति छिट्टै अपराध बनिहाल्छ। त्यस्ता अपराध बने भुलचुकमा, अनजानमा, अज्ञानवश कुनै प्रकारको सानोतिनो अपराध भइहाल्यो भने बारम्बार आचार्यसँग क्षमा माग्नुपर्छ भन्ने यही कुरा आज गोपिनीहरूका मुखबाट गोदामबाजीले यो 28वां गाथामा यही बताइबक्सनु भएको छ। यहाँ अलि छिटो गर्नु है, आज लालजोडा जानुपर्छ भन्ने कुरो पनि मलाई आइरहेछ र यहाँभन्दा धेरै विस्तार नगरौँ। आजलाई यतिमै यस गाथालाई पूर्ण गरौँ। हरे नमः कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय। जय श्रीमन्नारायण,